येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज हामी परमेश्वरलाई धन्यवाद दिँदै आज हामी परमेश्वरको वचन साथसाथै दिनको सुरुवात पनि हामी गर्न गइरहेका छौँ। र आज हामी हेर्नेछौँ, आज विक्रम सम्वत 16 गते मङ्सिर 2081 साल अङ्ग्रेजी 1 तारिक डिसेम्बर महिना 2024 मा आज आइतबार हामी परमेश्वरलाई धन्यवाद चढाउँदै फेरि पनि हामी परमेश्वरको वचनतिर हामी लम्किरहेका छौँ। र आज विशेष हामी यहाँहरूको समक्षमा एउटा सुसन्देश हामी लिएर आएका छौँ। त्यो सुसन्देश के हो भन्दाखेरि येशू तपाईँको मित्र हुनुहुन्छ। येशू तपाईँको मित्र, मेरो एउटा मित्र हुनुहुन्छ अनि मेरा सबैभन्दा असल मित्र उहाँ नै हुनुहुन्छ। उहाँ यति भलो, यति प्रेमिलो, यति कृपालु र साँचो हुनुहुन्छ। उहाँ जस्तो अरू कोही छैन। यसकारण तपाईँले पनि उहाँलाई चिन्नुपर्छ र उहाँलाई आफ्नो साथी बनाउनुपर्छ। यही मेरो ठुलो चाहना हो। अनि यसमा अचम्म कुरा के छ भने उहाँ आफै पनि तपाईँको मित्र बन्न ठुलो इच्छा गर्नुहुन्छ। मेरा मित्रको नाउँ येशू। यहाँ यी केही पन्नामा हामीले हेर्दै जाने हो भने म त आज तपाईँको अगाडि केही विषयहरूमा केही कुराहरू, यही विषयमा केही कुराहरू र जानकारीको रूपमा बताउन गइरहेको छु। तर उहाँको सम्पूर्ण जीवनको कथा तपाईँ पवित्र बाइबल भन्ने किताबमा पढ्न सक्नुहुन्छ। यसैले यी मित्रलाई अझ राम्ररी चिन्नु हो भने पवित्र बाइबल लिएर पढ्न खाँचो हुन्छ, किनकि परमेश्वरको यो पवित्र बाइबल चाहिँ वचन हो। यो परमेश्वरको वचन हो। पवित्र बाइबल सम्पूर्ण रूपले सत्य छ। अब पहिलो कुरो के छ भन्दा परमेश्वर त्यही व्यक्ति हुनुहुन्छ जसले आकाश र पृथ्वी अनि यिनमा भएका सबै थोक बनाउनु भयो। उहाँ स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। उहाँ प्राणीमाथि उहाँको अधिकार छ, किनकि उहाँले सबै प्राणी भित्र जीवनको सास हालिदिनु भएको छ। दोस्रो कुरा, प्रभु येशू परमेश्वरका पुत्र हुनुहुन्छ। करिब 2000 वर्ष, 24,000 वर्ष अगाडि परमेश्वरले उहाँलाई स्वर्गबाट पृथ्वीमा पठाउनुभयो। अनि उहाँलाई यस संसारमा पठाउनुको मुख्य उद्देश्य हामीलाई हाम्रा पापहरूबाट छुटकारा दिएर परमेश्वरसित मिलापमा उहाँले ल्याउनु थियो। किनभने परमेश्वरले संसारमा मानिसहरूलाई अर्थात् तपाईँ र मलाई अति धेरै प्रेम गर्नुहुन्छ। यसैले उहाँले आफ्ना एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई हामी मानिस कहाँ पठाउनु भयो। अनि प्रभु येशू हाम्रा पापहरू क्षमा गर्नका निम्ति क्रुसमा मर्नुभयो। प्रभु येशूमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। यो कुरो हामी यूहन्नाको किताब, बाइबल यूहन्नाको किताब 3 अध्यायको 16 पदमा पाउँछौँ। जब प्रभु येशू यस संसारमा आउनुभयो तब उहाँ साना दुधे बालकको रूपमा जन्मिनुभयो। उहाँकी आमाको नाम मरियम हो र उहाँलाई हुर्काउने बढाउने बुबाको नाम येशू हो। येशू एउटा गाईको गोठमा जन्मिनुभयो र एउटा डुँडमा पस्टनुभयो। प्रभु येशू बढ्दै जानुभयो। उहाँ आफ्ना बुबा आमाको साथमा हुर्किनुभयो। उहाँले सधैँ उनीहरूका आज्ञा पालन गर्नुभयो। प्रभु येशूका भाइ बहिनीहरू जन्मे अनि उहाँ तिनीहरूसँग खेल्नुभयो। उहाँ आफ्ना बुबा येशूलाई सिकर्मीको काममा सघाउनुभयो, जस्तै मिस्त्रीको कामहरूमा सघाउनु भयो। जब प्रभु येशू जवान हुनुभयो तब उहाँ मानिसहरूलाई स्वर्गमा बस्नुहुने आफ्ना पिता र उहाँको राज्यको विषयमा बताउन थाल्नुभयो। परमेश्वर पिताले मानिसहरूलाई कति माया गर्नुहुन्छ भन्ने कुरा उहाँ आफ्ना कामहरूद्वारा देखाउनु भयो। उहाँ दृष्टिहीन, बैरा, लङ्गडा, गुँगा लगायत किसिम किसिमका बिमारीहरूलाई सित्तैमा निको पार्नुहुन्थ्यो अनि समस्यामा परेकाहरूलाई उहाँले सान्त्वना र ढाडस दिनुहुन्थ्यो र उहाँ बालक बालिकाहरूको पनि मित्र हुनुहुन्थ्यो।
अनि ससाना नानीहरूलाई सधैँ उहाँ नजिक र उहाँको वरिपरि रहून् भन्ने उहाँको इच्छा हुन्थ्यो। अनि नानीहरूलाई उहाँले वास्ता गर्नुहुन्थ्यो अनि उनीहरूका निम्ति सधैँ उहाँसँग उहाँको फुर्सद हुन्थ्यो। यसकारण यी नानीहरूलाई प्रेम गर्थे, नानीहरूले उहाँलाई प्रेम गर्थे, उहाँको साथमा रहिरहन्थे। अनि तर दुःखको कुरा, कतिजना ठुला मानिसहरूले प्रभु येशूलाई मन पराउँदैनथे। त्यहाँ तिनीहरू उहाँलाई डाहा र घृणा पनि गर्दथे। यहाँसम्म कि तिनीहरू उहाँलाई मार्न खोजे। धेरैचोटि उहाँलाई ढुङ्गाले पनि हान्ने कोसिस गरे। अनि परमेश्वरको योजना अनुसार त्यो नराम्रो दिन आयो जब तिनीहरूले उहाँलाई एक अपराधीलाई झैँ एकदमै क्रूरता साथमा एउटा काठको क्रुसमा टाँगे र भयानक कष्ट दिएर मारे। प्रभु येशूको कुनै गल्ती थिएन, कुनै पाप पनि थिएन, कुनै अपराध पनि थिएन, तर हामीलाई प्रेम गरेर उहाँ हाम्रो साटो मर्नुभयो र क्रुसको त्यो मृत्यु सहेर हाम्रा पापहरूको दण्ड उहाँले भोग्नुभयो। किनभने परमेश्वरको दृष्टिमा तपाईँ र म हामी सबैले बारम्बार गल्ती अर्थात् पाप गरेका छौँ। प्रभु येशूको जीवन उहाँको मृत्युमा अन्त भएन, किनकि परमेश्वर पिताले उहाँलाई मरेको तेस्रो दिनमा मरेकाहरूबाट बौर्याएर उठाउनुभयो र उहाँलाई जीवित पार्नुभयो। 40 दिनसम्म प्रभु येशूका चेलाहरूले उहाँलाई मरेकाहरूबाट जिउँदो भएको अवस्थामा देखे। तिनीहरू उहाँसँग बोले अनि उहाँलाई छोए र उहाँसँग खाना पनि खाए। यसरी उहाँ आफैले तिनीहरूलाई उहाँ जीवित हुनुभएको धेरैवटा प्रमाण दिनुभयो। त्यसपछि उहाँ स्वर्ग चढी जानुभयो। प्रभु येशू आज पनि जीवित हुनुहुन्छ। यसैले उहाँले स्वर्गबाट तपाईँ अनि मलाई हेरिरहनु भएको छ। उहाँले तपाईँको पुकार सुन्नुहुन्छ। उहाँले तपाईँ जीवनका सबै असल र खराब सबै कुरा उहाँ जान्नुहुन्छ र पनि तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ अनि माया गर्नुहुन्छ। यसकारण अहिले नै प्रभु येशू कहाँ आउनुहोस् अनि प्रार्थनामा तपाईँ सबै समस्या उहाँलाई बताउनुहोस् र उहाँ तपाईँलाई सहायता गर्न, वास्ता गर्न तयार हुनुहुन्छ। भक्ति साथ आफ्नो शिर निहुराउँदै एक मित्रसँग झैँ उहाँसँग कुरा गर्न सक्नुहुन्छ। तपाईँ जुनै समय, जुनै ठाउँ, जुनै परिस्थितिमा पनि उहाँसित बातचित गर्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट एक दिन चाँडै फेरि यस संसारमा फर्केर आउँदै हुनुहुन्छ र उहाँमाथि विश्वास गर्ने सबैलाई स्वर्गमा आफ्नो अनन्त घरमा उहाँले लैजान हुनेछ। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र प्रभु येशू ख्रीष्टलाई आफ्नो मित्र जब तपाईँले बनाउनुहुन्छ, तपाईँमा उद्धार र मुक्ति, आनन्द, शान्ति सुरु हुनेछ र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ असल मित्र हुनुहुन्छ जसले हाम्रा सबै पाप अपराधहरू क्षमा गर्नुहुन्छ अनि तपाईँ यस्तो मित्र हुनुहुन्छ जो संसारमा अरू कोही पनि छैन, जसले हामीलाई वास्ता गर्नुहुन्छ, जसले हाम्रो पाप अपराधको लागि मर्नुभयो अनि तेस्रो दिनमा उहाँ तपाईँ बौरिनु भयो। र प्रभु, आज हामी सबैले तपाईँलाई आफ्नो मित्र भनेर आफ्नो जीवनमा, आफ्नो हृदयमा राख्न सकौँ। सबै प्रार्थना येशू प्रभुको नाममा, आमेन।